एमाले अध्यक्ष केपी शर्मा ओली बने दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री। विश्वासको मत पाएपछि प्रधानमन्त्रीको प्रतिक्रिया, बुद्धि विवेक र क्षमताले भ्याएसम्म दुई तिहाई विश्वासको सदुपयोग गर्छु। डेडिकेटेड र ट्रङ्क लाइन विवाद, प्रधानमन्त्री ओलीले गरे उद्योगीको बचाउ। हिजो नै उद्योगको लाइन जोड्न प्राधिकरणलाई नियमन आयोगको निर्देशन। गिरिबन्धु प्रकरणमा संसदको रोस्टममा उभिएर प्रधानमन्त्रीले दिए स्पष्टीकरण। आन्दोलन चर्किएपछि स्वदेश फर्किए बङ्गलादेशमा अध्ययनरत नेपाली विद्यार्थी। उपसभामुखको विवाद संसदमा सत्तापक्षले लगायो मानव तस्करीको आरोप, बचाउमा प्रतिपक्ष। 28 गते यताको विपदका घटनामा 130 जनाको मृत्यु, 144 जना घाइते। बागमती प्रदेशका मुख्यमन्त्रीले दिए राजीनामा। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई रविको जवाफ, सुरुवाती संकेतले हामीलाई झस्कायो। आर्जु देउवा र प्रकाशमान सिंहप्रति व्यङ्ग्य गर्दै रविले भने, हामीले जजसको विषय उठायौं, उनीहरूलाई नै मन्त्रीको पुरस्कार दिइयो। न्यु रोडमा फुटपाथ विस्तार विरोध, बालेन विरुद्ध विज्ञप्ति, परिस्थितिले हिंसात्मक रूप लिए तपाईँले नै जिम्मेवारी लिनुपर्छ। ओलीको विकास मोडलमाथि विपक्षीको प्रश्न, अब भ्यू टावर नबनाइदिन अनुरोध। सदनमा पूर्व मन्त्रीले भने, पत्याउनुहुन्छ मैले हिजो मात्रै 5000 घुस दिएर आएँ। आबु खैरेनीमा निजी अस्पताल सरकारीमा गाभियो। 28 शैय्या र आइसियु लगायतका सुविधा भएको निजी अस्पताल गाउँपालिकालाई हस्तान्तरण। दोलखाको भीमेश्वर मन्दिरको मूर्तिको पसिना पुछेको कपास राष्ट्र प्रमुखलाई बुझाइयो। ट्राफिक प्रहरीले एक वर्षमा झन्डै 2 अर्ब रुपियाँ जरिवाना असुल्यो। एक वर्षमा 1700 प्रहरी कारबाहीमा। कृषि क्षेत्रतर्फ कोरियन भाषा परीक्षा उत्तीर्ण गरेकालाई वन क्षेत्रमा पनि लैजाने तयारी। कलाकार हरिवंश आचार्य अस्पताल भर्ना। मैत्रीपूर्ण भलिबल खेलमा नेपाल रुससँग पराजित। एसिया कप क्रिकेटमा नेपाल पाकिस्तानसँग पराजित। नेप्सेमा उत्साह कायमै, 2486 अङ्कमा पुग्यो नेप्से, 15 अर्ब नाग्यो कारोबार। बङ्गलादेशको सर्वोच्च अदालतबाट आरक्षण खारेज आन्दोलन रोकिने अपेक्षा। इजरायलमा ड्रोन प्रहार भएपछि यमनमा हुथी विरुद्ध इजरायलको हमला। कोभिडको वर्षमा भारतमा 12 लाख जनाको अतिरिक्त मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज फरक प्रसङ्ग, दिल खोलेर हाँस्नु किन जरुरी छ, स्वास्थ्यका दृष्टिकोणले हाँस्नुका फाइदाहरू के के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 7 गते सोमबार, इस्वीसम्म 2024 जुलाई 22 तारिक, आज साउन कृष्ण प्रतिपदा तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ एमाले अध्यक्ष केपी शर्मा ओली दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री बनेको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो विश्वासको मत प्राप्त गर्नुभयो। आइतबार बसेको सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठकमा गरिएको मत विभाजनमा ओलीले विश्वासको मत प्राप्त गर्नुभएको हो। कुल 263 मत रहेकोमा प्रधानमन्त्री ओलीले 188 मत प्राप्त गर्नुभयो। यो वर्तमान संसदको दुई तिहाई मत हो। उहाँको विपक्षमा 74 मत परेको थियो। एक सांसद तटस्थ बसे। ओलीलाई एमाले सहित कङ्ग्रेस, जसपा, जसपा नेपाल, जनमत, लोसपा नेपाल, नागरिक उन्मुक्ति सहितका दलले विश्वासको मत दिए भने माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी सहितका दलले विपक्षमा मतदान गरे। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका ओली नेपाली कङ्ग्रेसको सहयोगमा असार 30 गते प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको थियो। उहाँले त्यसको भोलिपल्ट पदभार ग्रहण गर्नुभएको थियो। यता प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट पाएको दुई तिहाई विश्वासको मतको सदुपयोग गर्ने बताउनु भएको छ। विश्वासको मत पाएपछि ओलीले धन्यवाद दिँदै यस्तो बताउनु भएको हो। आफ्नो बुद्धि, विवेक र क्षमताले भ्याएसम्म मतको सदुपयोग गर्ने बताउनु भयो। संसदले प्रधानमन्त्री पदमा विश्वासको मत दिएको छ, यसलाई आफ्नो बुद्धि, विवेक र क्षमताले भ्याएसम्म सदुपयोग गर्नेछु। प्रतिनिधि सभाका सबै मान्य सदस्यज्यूहरूलाई धन्यवाद ओलीले भन्नुभएको छ। त्यस्तै प्रधानमन्त्रीमाथिको विश्वासको मतदानमा 11 सांसद अनुपस्थित रहनु भएको थियो। संघीय संसद सचिवालयका अनुसार आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा विभिन्न दलबाट गरेर 11 जना सांसद अनुपस्थित रहनु भएको थियो, जसमा सबैभन्दा बढी नेपाली कङ्ग्रेसका 4 जना सांसद अनुपस्थित रहनु भएको थियो भने दोस्रोमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 3 जना सांसद अनुपस्थित रहनु भएको थियो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीकी सविता गौतम पनि अनुपस्थित रहनुभयो। नेपाली कङ्ग्रेसबाट अम्बिका बस्नेत, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट गीता बस्नेत, नेकपा एमालेका तर्फबाट टोपबहादुर रायमाझी भुटानी शरणार्थी प्रकरणमा जेलमा परेका कारण राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहरा, नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेल, नेपाली कङ्ग्रेसका दुर्लभ थापा, नेकपा एमालेका बसन्त नेम्वाङ, नेपाली कङ्ग्रेसका मनोरमा शेरचन, राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डे, नेपाली कङ्ग्रेसका विनोद चौधरी र राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम अनुपस्थित रहनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरण र उद्योगीबीच जारी डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा उद्योगीको पक्षमा बोल्नु भएको छ। प्रधानमन्त्री ओलीले आइतबार संसदमा विश्वासको मत लिने क्रममा प्राधिकरण र उद्योगीबीच केही वर्षदेखि जारी डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा खुलेर कुराकानी गर्नुभयो। उद्योगीले बालेको बिजुलीको पैसा तिर्नुपर्छ र नबालेको बिजुलीको पैसा तिर भन्न मिल्दैन, ओलीले भन्नुभयो। प्राधिकरणका कार्यकारी निर्देशकले उद्योगीले बिजुली बालेको वा नबालेको के हो भन्ने हिसाबै निकाल्न सक्नु भएको छैन। हिसाबका नाममा गलत हिसाब निकाल्न पाइँदैन, उहाँले निर्देशक कुलमान घिसिङलाई चेतावनी दिनुभयो। प्राधिकरणले 24 घण्टा बिजुली दिन्छु भन्ने सम्झौता गरेर पनि बीचमा लोडसेडिङ गर्ने काम गरेको भन्दै प्रधानमन्त्री ओलीले आक्रोश व्यक्त गर्नुभयो। दुवै पक्षबीच विवाद जारी रहेको, समस्या समाधान गर्न उच्चस्तरीय लाल आयोग गठन भएकोदेखि सबै कुरा नजिकबाट अध्ययन गरेको बताउनुभयो। प्राधिकरणका कार्यकारी निर्देशक, मुख्य सचिव, सचिव, उद्योगी सबैलाई राखेर छलफल पनि गरे। कुरा बुझ्दै जाँदा प्राधिकरणले गलत हिसाब निकालेको देखियो, प्रधानमन्त्री ओलीले भन्नुभयो। अब यसमा फेरि छानबिन गर्नुपर्ने देखियो। वर्षौंदेखिको विवाद छ, कहिले बिजुली काटेको छ, कहिले जोडेको छ, कहिले 5-6वटा उद्योगको लाइन काटेको छ, अरूको काटेको छैन, अरूको चाहिँ किन लाइन नकाटेको उहाँको प्रश्न थियो। प्रधानमन्त्री ओलीले 4 साउनमा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई डेडिकेटेड र ट्रङ्क लाइन विवादमा बिजुली काटिएका 6 उद्योगमा तुरुन्त लाइन जोड्न निर्देशन दिए पनि घिसिङले अवज्ञा गर्नुभएको थियो। त्यसपछि ओली थप बिच्किनु भएको थियो। ओलीले 4 साउनमा ऊर्जा मन्त्री दीपक खड्का, उद्योग मन्त्री दामोदर भण्डारी सहित प्राधिकरणका पदाधिकारी र उद्योगीसँग छलफल गरी कुनै पनि हालतमा काटिएको लाइन शुक्रबार नै जोडिदिनु भन्ने निर्देशन दिनुभएको थियो। सोही बैठकमा घिसिङले सञ्चालक समिति बैठक बसेर यसबारे निर्णय लिने बताएपछि प्रधानमन्त्रीले त्यही दिन बोर्ड बैठक राख्न भन्नुभएको थियो। प्रधानमन्त्रीसँगको उक्त बैठकमै बोर्ड अध्यक्ष, ऊर्जा मन्त्री, सदस्य, ऊर्जा सचिव तथा कार्यकारी निर्देशक घिसिङसहित 3 जना उपस्थित रहेको र थप 2 बोर्ड सदस्यलाई बोलाएर बैठक बस्न र लाइन जोडिदिन प्रधानमन्त्रीले कडा निर्देशन दिनुभएको थियो। त्यसपछि अध्यक्ष तथा ऊर्जा मन्त्री खड्काले बोर्ड बैठक राख्नुभयो, तर बैठकमा घिसिङले पुनः लाइन जोडिदिने निर्देशन ऊर्जा मन्त्रालयबाटै आउनुपर्ने अडान लिएपछि त्यस दिन निर्णय भएको थिएन। सम्बद्ध स्रोतका अनुसार प्रधानमन्त्रीसँगको छलफलमै कार्यकारी निर्देशक घिसिङले लाइन जोडिदिने विषयमा आफूले केही निर्णय गर्न नसक्ने बताएपछि प्रधानमन्त्रीले तपाईँ निर्णय गर्नुहुन्न भने तपाईँका बारेमा हामी निर्णय गर्छौँ भन्नुभएको थियो। यसरी प्रधानमन्त्रीले स्पष्ट रूपमा आफूलाई हटाउने सङ्केत गरेपछि र मन्त्री खड्का समेत शुक्रबार नै बोर्ड बैठक बोलाउन तयार भएपछि बैठक बसेको थियो। तर घिसिङले प्रक्रिया देखाएर अर्को थापेको ओलीको बुझाइ छ। यसैको सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल अध्यक्षताको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा गोलमटोल निर्णय गरेको थियो। त्यसपछि यो समस्या समाधान हुनुको साटो झनै बल्झिएको थियो। ओली प्रधानमन्त्री भए लगत्तै उहाँले समस्या समाधानको पहल गर्नुभएको थियो। सोही अनुसार उहाँले शुक्रबार 2 मन्त्री र अन्य सरकारवाला समेत बोलाएर छलफल गर्नुभएको थियो। पूर्ववर्ती सरकारले 2080 पुस 24मा डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद अध्ययन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश लालको नेतृत्वमा विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोग बनाएको थियो। तर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ कुनै पनि हालतमा लाल आयोगको प्रतिवेदन कार्यान्वयन हुन नदिने र महसुल उठाउने पक्षमा रहनु भएको थियो। पूर्ववर्ती सरकारको पूर्ण समर्थन पाउनुभएका घिसिङ नयाँ सरकार बनेसँगै डेडिकेटेड र ट्रङ्क लाइन प्रकरणमा आफ्नो अडानमा कमजोर बन्नुभएको छ। यता हिजो नै विद्युत नियमन आयोगले नेपाल विद्युत प्राधिकरणलाई उद्योगीहरूको बिजुली जोड्न निर्देशन दिएको छ। हिजो बसेको आयोगको बैठकले प्राधिकरणलाई उद्योगको लाइन जोड्न लिखित निर्देशन दिएको हो। आयोगका अध्यक्ष रामप्रसाद धितालले हिजो बसेको बैठकले विद्युत लाइन जोड्न निर्देशन दिएको बताउनुभयो। उहाँले नियमन आयोगले एक वर्ष पहिला जारी गरेको कानुनी व्यवस्था कार्यान्वयनका लागि प्राधिकरणलाई निर्देशन दिएको जानकारी दिनुभयो। विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विवादका कारण 5वटा उद्योगको लाइन काटेको छ। 2072 साल माघदेखि 2075 साल वैशाखसम्मको अवधिको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता बापत 61वटा उद्योगले जरिवानासहित 8.5 अर्ब रुपियाँभन्दा बढी तिर्नुपर्ने प्राधिकरणको भनाइ छ। गिरीशचन्द्र लाल नेतृत्वको न्यायिक समितिले यही प्रतिवेदन दिएको प्राधिकरणको दावी छ। तर उद्योगीहरूले पनि लाल नेतृत्वको समितिको प्रतिवेदन कार्यान्वयन गर्न उद्योगी तयार रहे पनि बिल पठाउनु पर्ने बताउँदै आएका छन्। विद्युत उपभोग गरेको बिल नपाएसम्म एक रुपियाँ पनि नतिर्ने उद्योगीको अडान छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता नवीन राज सिंह प्रधानमन्त्रीको निर्देशन बमोजिम मन्त्रालयमा छलफल भएको बताउनुभयो। प्रधानमन्त्रीको निर्देशन प्राधिकरणले मान्दैनौँ भनेको होइन, उहाँको भनाइ छ। कानुनी आधार मात्रै खोजेको, यही विषयमा मन्त्रालयले छलफल गरिरहेको थियो। तर अब आयोगको निर्देशनपछि प्रधानमन्त्रीको निर्देशनको औचित्य भने रहेन। निर्देशिकामा नै स्पष्ट रूपमा विवाद समाधान नहुँदासम्म विद्युत विच्छेद गर्न नमिल्ने व्यवस्था उल्लेख गरेको हुँदा प्राधिकरणले कानुन विपरीत लाइन काटेको पुष्टि हुन्छ, एक उद्योगीको भनाइ छ। यता नेपाल विद्युत प्राधिकरण निकट ट्रेड युनियनहरूले भने प्राधिकरणको पक्ष लिएका छन्। चारवटा युनियनले प्रेस विज्ञप्ति जारी गर्दै कानुनी व्यवस्था सम्झाउँदै आफूहरू प्राधिकरणको नेतृत्वको समर्थनमा रहेको बताएका छन्। उनीहरूका अनुसार नेपाल विद्युत प्राधिकरण विद्युत महसुल सङ्कलन विनियमावली 2078 अनुसार मिटर रिडिङ गरेको 60औं दिनसम्म विद्युत महसुल नबुझाएमा बिना सूचना जुनसुकै समयमा पनि विद्युत लाइन काटिनेछ भन्ने व्यवस्था रहेको स्मरण गराएका छन्। सोही व्यवस्था अनुसार 60 दिनभन्दा बढी समय विद्युत महसुल नतिर्ने आम विद्युत उपभोक्ताको लाइन काटी विद्युत महसुल असुल उपर गरिँदै आएको सन्दर्भमा आम उपभोक्तालाई अन्धकारमा राखी डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत उपभोग गर्ने उद्योगीहरूले महसुल भुक्तानी नगर्ने कुरा खेदजनक रहेको बताएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनपछि गिरिबन्धु प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको जवाब सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो गिरिबन्धु टी स्टेटमा आफूलाई जोड्न आवश्यक नभएको बताउनुभयो। विश्वासको मत लिने प्रस्तावमाथि प्रतिनिधि सभामा भएको छलफलमा गिरिबन्धुको विषय उठेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गिरिबन्धु के हुन्छ भनेर प्रश्न गर्नुभएको थियो। छलफलमा उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री ओलीले विभिन्न समयमा हदबन्दी भन्दा बढीका जमिन कानुन नबनाई सट्टापट्टा हुने गरेको बताउनुभयो। त्यही गिरिबन्धुको पनि जग्गा कानुन नबनाई सट्टा भर्ना भएको उहाँले बताउनुभयो। कानुन बिना नहोस् भनेर आफू प्रधानमन्त्री हुँदा कानुन बनेको, तर त्यसअनुसार कारबाही नभएको भन्दै उनले भन्नुभयो, अनि यो हल्ला केका लागि? गिरिबन्धु टी स्टेटको मुद्दा अदालतमा गएर फैसला समेत भइसकेको भन्दै उहाँले भन्नुभयो, बेचबिखन भएको छैन, हुनुभन्दा अगाडि यस्तो यस्तो गर्नु भनेर शर्त राखिएको थियो, अदालतले त्यसलाई रोकिदियो। अदालतले कानुन निर्माणलाई नीतिगत भ्रष्टाचार नबनेको उहाँले बताउनुभयो। संसदले कानुन बनायो, त्यहाँ नीतिगत भ्रष्टाचार छैन, अदालतले पनि त्यसो नबनेको भन्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, कसैलाई गिरिबन्धु टी स्टेटका नाममा अफवाह फैलाउने अभ्यासलाई निरन्तरता दिनु छ भने बेग्लै कुरा हो, तर यो जरुरी छैन भन्ने ठान्छु। बरु अदालतले सस्तोमा किनेको जग्गासँग महँगो जग्गा सट्टापट्टा हुन सक्छ भनेको भन्दै उहाँले अब कानुन बनाउँदा विचार गर्नुपर्ने बताउनुभयो। संसदले पास गरेको त्यो ऐन र त्यसअनुसारको नियमावली अझै जीवित रहेको भन्दै उहाँले भन्नुभयो, त्यसमा के रिफर्म गर्नुपर्छ गरौँ, खारेज गर्नुपर्छ भने गरौँ, मेरो निजी सम्पत्ति होइन, मैले त्यसबाट लाभ लिनु छैन। त्यस्तै प्रतिनिधि सभाको बैठकमा बोल्दै कङ्ग्रेससँग भएको सहमतिबारे प्रधानमन्त्रीले जानकारी गराउनु भएको छ। राष्ट्रिय सहमतिको सरकार बनाउने, राजनीतिक स्थायित्वका लागि आवश्यक संविधान संशोधन गर्ने, अर्थतन्त्रको समस्या समाधान गरेर देशमा रोजगारीको अवस्था सिर्जना गर्ने। प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको सरकारको 2 वर्ष ओली र त्यसपछि चुनावी सरकारको नेतृत्व कङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्ने, राष्ट्रिय हितको रक्षा गर्ने र भ्रष्टाचारको अन्त्य गरी सुशासन दिन न्यूनतम साझा कार्यक्रम तय गरी सरकार सञ्चालन गर्ने, राष्ट्रिय सहमतिको सरकारका लागि दुई ठूला दलको नेतृत्वदायी भूमिकाको आधारमा सरकारमा समान भूमिका रहने र अन्य दललाई पनि सहभागी गराउने, राष्ट्रिय सहमतिको सरकार गठनको भावना अनुसार प्रदेश सरकार गठन र सञ्चालन गर्ने विषय समेटिएको बताउनुभयो। उहाँले सबै कुरा बाहिर आइरहेकाले लुकाउनु पर्ने कुरा केही नभएको बताउनुभयो। बङ्गलादेशमा आरक्षण कोटाको विरोधमा आन्दोलन चर्केपछि बङ्गलादेशमा अध्ययनरत नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। आइतबार उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किएका हुन्। अहिलेसम्म करिब 800 विद्यार्थी विमानस्थल र स्थलमार्ग हुँदै स्वदेश फर्किएको सरकारले बताएको छ। बङ्गलादेशमा जारी आन्दोलनका कारण करिब 110 जना भन्दा बढीको मृत्यु भइसकेको छ। बङ्गलादेशमा सरकारी सेवामा रहेको कोटा प्रणाली खारेजीको माग गर्दै भएको आन्दोलनका कारण समस्या उत्पन्न भएको हो। आन्दोलन थप भड्किएपछि बङ्गलादेश सरकारले शनिबारदेखि नै कर्फ्यू आदेश जारी गरेको थियो। बङ्गलादेशमा रहेका अन्य नेपालीलाई सुरक्षित स्थानमा रहन र बाहिर ननिस्किन आग्रह गरिएको छ। बङ्गलादेशबाट हिजो नेपाल फर्किनु भएकी विद्यार्थी सतीक्षा बस्नेतले आफूहरू एमबीबीएस पढ्न 3 महिना अघि मात्रै गएको बताउनुभयो। उहाँले अहिले बङ्गलादेशकै प्रधानमन्त्री शेख हसिना पनि देश छाडेर स्पेन भएको खबर पाएको बताउनुभयो। उहाँले भन्नुभयो, एमबीबीएस पढ्न 3 महिना अगाडि मात्रै गएका थियौँ। यस्तो अवस्था आएपछि हामी 3-4 दिन अघि नै आउन खोजेका थियौँ। ढाकाको कलेज हो हाम्रो, हामी कम्युनिकेसनबाट टाढा गएका थियौँ। त्यहाँको प्रधानमन्त्री भागेर स्पेन गइसक्नु भएको छ। हामीलाई नोटिस आएको दिनदेखि नै धेरै नै साथी फर्किसक्नु भएको छ। हामीलाई कलेजले सेफ छ भनिरह्यो। त्यस्तै अर्कै विद्यार्थीले आफूहरूकै छेउछाउमा मानिसहरू मरिरहेको जानकारी पाएपछि आफूहरू त्रस्त बनेको बताउनुभयो। आफूहरूलाई एम्बेसीको सवारी साधनले विमानस्थलसम्म छोडेको उनीहरूको प्रतिक्रिया छ। एक विद्यार्थीको भनाइ छ, हाम्रै छेउछाउमा मानिसहरू मरिरहेका थिए, बाटोमा पुलिस थिए, ठाउँ ठाउँमा बसिरहेका थिए। एम्बेसीको गाडीले ल्याइदिएको, नेपाल जाने भनेपछि सहजै ल्याइदिनु भयो। परराष्ट्र मन्त्रालयले एक सूचना जारी गर्दै बङ्गलादेशमा रहनुभएका नेपाली विद्यार्थीहरूका सम्बन्धमा अनलाइन आवेदन दिन अभिभावकसँग अनुरोध गरेको छ।
उपसभामुख इन्दिरा राणाले दूतावासमा पत्र लेखेको विवाद संसदमा पुगेको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा सत्ता पक्षका सांसदहरूले उपसभामुखमाथि मानव तस्करीको गम्भीर आरोप लगाए। उपसभामुखमाथि प्रश्न उठेपछि राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी केन्द्र लगायत प्रतिपक्षका सांसदहरूले बचाउमा उत्रिए। बैठकको सुरुमै राज्य व्यवस्था समितिका सभापति समेत रहनुभएका कङ्ग्रेस सांसद रामहरि खतिवड़ाले उपसभामुखले गरेको काम मानव तस्करीसँग सम्बन्धित भनेर आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, मैले केही दिन अगाडि मात्र एउटा पत्र प्राप्त गरेँ। 26 फेब्रुअरी 2023मा उपसभामुखको नाउँबाट संसदबाट एउटा चिठी लेखिएको रहेछ। संसदसँग कुनै साइनो नभएका 5 जना मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिका भिसाको अन्तर्वार्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो। यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन, खतिवड़ाले प्रश्न गर्नुभयो। उपसभामुखले लेखेको पत्र मर्यादा र क्षेत्र अधिकार बाहिर गएर लेखिएको खतिवड़ाको टिप्पणी थियो। संसदमा कुनै पनि पत्र प्राप्त भयो भने पहिला सभामुखले तोक लगाउने अथवा राष्ट्रिय सभाको अध्यक्षकोमा आयो भने तोक लगाउने, महासचिवले अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वयन महाशाखामा पठाउने, त्यहाँको उपसचिवले टिप्पणी उठाउने, सहसचिवले सदर गर्ने, त्योभन्दा माथि सहसचिवले सदर गरेर परराष्ट्र मन्त्रालयलाई पठाउने प्रचलन रहेको हामीले थाहा पाएका छौँ। तर यो पत्र कसैलाई पनि थाहा नदिई चिन्दै नचिनेका, संसदसँग साइनो नभएका, यहाँ सुन्नमा आउँछ उपसभामुखको पनि एकजनाको मात्रै चिनाजानी साइनो भएको मान्छेको सिफारिस भएको छ। यो कसले किन र के प्रयोजनका लागि गरेको उहाँले प्रश्न गर्नुभयो। यो विषयले संसदको मात्रै नभई देशको पनि अपमान भएको भन्दै खतिवड़ाले छानबिनको माग गर्नुभयो। प्रतिरक्षा गर्नुभन्दा उपसभामुखले संसदबाट बाहिर बसेर छानबिनका लागि सहयोग गर्नुपर्ने उहाँको भनाइ थियो। यो भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन, यसलाई कन्सल्टेन्सी जस्तो नबनाइयोस् उहाँले भन्नुभयो। त्यसपछि माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत विपक्षी दलहरू उपसभामुखको बचाउमा उभिए। माओवादी सांसद माधव सापकोटाले संवैधानिक परिषदमा अल्पमतमा परेपछि उपसभामुखको विवाद झिकिएको तर्क गर्नुभयो। संवैधानिक परिषदमा तपाईँहरू अल्पमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ, यदि साँच्चै त्यो कुरा हो भने मान्छेका आफ्नो अधिकारको प्रति, मान्छेको चरित्र हत्या गर्नेको प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ। राजनैतिक र नैतिक प्रश्नका बारेमा छलफल गर्न सकिन्छ। संवैधानिक परिषदमा तपाईँहरूलाई रातारात के के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ। यो कुरा सबैलाई हेक्का होस्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले उपसभामुख इन्दिरा राणाको नामबाट मिडिया ट्रायल भइरहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेको छ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यही सभामा छ नि होइन, संसदबाटै सडकबाटै एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुत्ला जलाउँदै आमसभा गरेको यही ठाउँका सांसदहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्केको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। उहाँले भुटानी शरणार्थी काण्डसँग तुलना गर्दै खासमा मानव तस्कर को हो भनेर सदनमा प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, तपाईँहरूलाई मन लाग्यो मिडिया ट्रायल गर्यो, मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लियर गर्नुभयो। डिक्लियर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर, त्यो पनि आएको थियो उहाँले भन्नुभयो। उपसभामुख राणा अप्ठ्यारो अवस्थाबाट आजको ठाउँसम्म आएको भन्दै उहाँले नहेप्न चेतावनी दिनुभयो। साँच्चीकै विधि पद्धति बनाउन चाहनुहुन्छ भने गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त कुन बेला ठोकौँ भनेर। यो साँच्चीकै छानबिन गर्ने हो भने गरोस्, पार्टी पनि तयार छ, तर उचित तरिकाले उहाँले भन्नुभयो। उपसभामुखलाई संवैधानिक परिषदबाट हटाउन यो विषय ल्याइएको भन्दै श्रेष्ठले भन्नुभयो, एउटा मान्छेको चरित्र हत्या गर्ने त्यो पनि किन? संवैधानिक परिषदमा एमालेको 2 जना, माओवादीको 2 जना, राष्ट्रिय स्वतन्त्र पार्टीका 1 जना, एउटा त प्रधान न्यायाधीश। अल्पमतमा परियो भने भन्नुहोस् है, माग्नुहोस्, दिउँला, सोध्नुहोस्, तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नलगाउनु होला। पहिला भुटानी शरणार्थीको पनि त्यसै गरी अनुसन्धान गरेर स्पष्टताका साथ यो सदनमा व्यक्त गरिदिनु होला उहाँले भन्नुभयो। एमाले सांसद दामोदर पौडेल बैरागीले उपसभामुखले भिसा समय अगाडि सारिदिन अनुरोध गर्दै अमेरिकी दूतावासमा लेखेको पत्र र उहाँले निकालेको विज्ञप्तिले मानव तस्करी गरेको प्रमाणित हुने ठोकुवा गर्नुभयो। मिडिया ट्रायल पो हो कि के हो, पत्र आफै बोल्छ, पत्र मात्रै बोल्दैन, पत्र सँगसँगै स्वयं उपसभामुखको विज्ञप्ति पनि बोल्छ। मैले मानव तस्करी गरेको हो भन्ने बोल्छ त्यो पत्रले उहाँले भन्नुभयो। सुमना श्रेष्ठलाई लक्षित गर्दै पौडेलले भन्नुभयो, देशको चौथो ठुलो दल युवा हौँ नयाँ हौँ पुरानाले गरेनन् भनेर अङ्ग्रेजीमा भाषण छाँट्ने र तथ्य ल्याएर बजार्नेहरूको विज्ञप्ति पढियो, लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो, कसको लेनदेन छ यो कुरा चाहियो उहाँले प्रश्न गर्नुभयो। हामीलाई यस्तो सभामुख चाहिएको होइन, यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले मान्छेलाई अनेक नाममा लेटर प्याडको प्रयोग गरेर पदको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने। उहाँलाई करुणा जाग्यो, करुणा जागेन। इजरायलमा भएको आन्दोलनको मान्छे मर्दा करुणा जागेन, विज्ञप्ति आयो त उहाँको प्रश्न थियो। 26 फेब्रुअरी 2023 अर्थात् 2079 को फागुन 14मा उपसभामुखको लेटर प्याडमा उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा, सुजन घरती मगर र धनप्रसाद गुरुङको भिसाका लागि अन्तर्वार्ताको मिति सारिदिन काठमाडौँ स्थित अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि उपसभामुख राणा विवादमा पर्नु भएको छ। पत्र सार्वजनिक भएपछि कङ्ग्रेस, एमाले लगायतका दलका सांसदहरूले उहाँको राजीनामा माग गरेका छन्। उनीहरूले आर्थिक लेनदेन भएको आरोप समेत लगाएका छन्। आफूमाथि प्रश्न उठेपछि उपसभामुख राणाले विज्ञप्ति निकालेर पदीय दुरुपयोग नगरेको स्पष्टीकरण दिनुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उपसभामुख निर्दोष भएको स्पष्टीकरण दिएको छ। बैठकमा भएको विवाद र बहसपछि पनि राणाले आइतबार प्रधानमन्त्रीले विश्वासको मत लिनका लागि राखेको प्रस्तावको छलफलका क्रममा केही बेर बैठक सञ्चालन गर्नुभएको थियो। गत जेठ 28 गते यता देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी आइतबार दिउँसोसम्म 130 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मध्य प्रदेशमा 5 जना, बागमती प्रदेशमा 24 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 9 जना गरी जम्मा 130 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। साथै काठमाडौँ उपत्यकामा 9 जना, कोशी प्रदेशमा 34 जना, मध्य प्रदेशमा 9 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 29 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 33 जना, सुदूरपश्चिम प्रदेशमा 14 जना गरी जम्मा 144 जना घाइते भएको बताइएको छ। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पतालमा लगिएको छ। बाढीका कारण जम्मा 182 घर डुबानमा परेका छन्। 229वटा घर, 84वटा गोठ, 43वटा पुल, 2वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 589वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 3998 घर परिवार विस्थापित भएको कार्यालयले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले मुख्यमन्त्रीको पदबाट राजीनामा दिनुभएको छ। आइतबार सत्ता सहकार्य गर्ने दलहरूसँगको बैठक बसेर उहाँले राजीनामा दिनुभएको हो। उहाँले सरकारमा सहभागी दलहरूले विश्वासको मत लिने निर्णय गरेको भए पनि पुनः बैठक बसेर मार्ग प्रशस्त गर्न उचित हुने भएकाले सोही अनुसार राजीनामा दिएको बताउनुभयो। सरकारमा सहभागी दलहरूले विश्वासको मत लिने निर्णय गरेका थियौँ। अहिले बैठक बसेर विश्वासको मत लिनुभन्दा आफ्ना कुरा प्रदेशसभामा राखेर राजीनामा दिएर नयाँ सरकारका निम्ति मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ भन्ने भएपछि मैले त्यही बाटो अपनाएको उहाँले भन्नुभयो। मुख्यमन्त्री जमरकटेलले राजीनामा बुझाएसँगै प्रदेश प्रमुख यादव चन्द्र शर्माले नयाँ सरकार गठनको लागि आह्वान गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको सुरुवातले आफूहरूलाई झस्काएको बताउनु भएको छ। विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावमाथि प्रतिनिधि सभामा हिजो ओलीले राखेको प्रस्तावमाथि भएको छलफलमा भाग लिँदै लामिछानेले ओलीसँग काम गर्ने रहर भएर अघिल्लो समीकरण बनाउन भूमिका खेलेको स्मरण गर्नुभयो। सुशासनमा ओली निर्ममतापूर्वक अगाडि बढ्ने आफ्नो विश्वास डगमगाएको उहाँले सुनाउनुभयो। सरकार फेरिएर होइन, हामीले सरकार छाड्नु परेर होइन, उहाँले भन्नुभयो। जुन सङ्केत सुरुवातमा देखियो त्यसले हामीलाई झस्काएको छ। सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय हाजिरी जवानीमा छुटेको व्यक्ति बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो। कङ्ग्रेस सांसद विनोद चौधरीतर्फ सङ्केत गर्दै उहाँले भन्नुभयो, बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा गीतको आवाज आयो बालकोटबाट, त्यहाँ हामीलाई शङ्का भयो। मन्त्री परिषद गठनमा पनि आफूहरूले जसको विषय उठाएको थियो उनीहरूलाई पुरस्कार दिएको देखिएको बताउनुभयो। नक्कली भुटानी शरणार्थी शिविरमा पुनः अनुसन्धान सुरु भयो। मन्त्रीमण्डलमा को गयो देशलाई राम्रोसँग थाहा छ, परराष्ट्र मन्त्री आर्जु देउवा राणातर्फ सङ्केत गर्दै उहाँले भन्नुभयो। हामीले बाल मन्दिरको विषय उठायौँ, त्यहाँ पनि पुरस्कार। स्काउटको विषय हामीले उठायौँ, फेरि मन्त्रीमण्डल हेऱ्यो। उहाँले अगाडि भन्नुभयो, जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने। यद्यपि प्रधानमन्त्री ओलीले संसदमा प्रतिबद्धता व्यक्त गरे अनुसार भए गुण र दोषका आधारमा प्रतिपक्षमा बस्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले भन्नुभयो, 25वटा काण्डमा छानबिन सुरु गर्छौँ भनेका थियौँ। यो निर्णयको निरन्तरताका लागि अपिल गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले न्यु रोडमा गरिरहेको फुटपाथ विस्तारको विरोधमा स्थानीयको नाममा आइतबार एक विज्ञप्ति जारी भएको छ। वडा नम्बर 22, 23 र 24 का स्थानीय जनताको नाममा जारी विज्ञप्तिमा आफूहरूले फुटपाथ विस्तार विरुद्ध शान्तिपूर्ण विरोधका कार्यक्रम गरिरहे पनि नगर प्रहरी र अन्य व्यक्तिहरूले धाक धम्की दिने र आतङ्क सिर्जना गरेर स्थितिलाई जबरजस्ती हिंसात्मक बनाउने कोसिस गरिरहेको आरोप लगाएका छन्। विज्ञप्तिमा भनिएको छ, हाम्रो विरोधका कार्यक्रमहरूमा तपाईँहरूले खटाउनुभएका नगर प्रहरी र अन्य व्यक्तिहरूले हाम्रो वैधानिक अधिकार, अनुशासन र कार्यक्षेत्र नागेर विभिन्न हतियार बोकेर स्थानीयलाई धाकधम्की दिने तथा आतङ्क सिर्जना गरी परिस्थितिलाई जबरजस्ती हिंसात्मक।
बनाउने कोसिस पनि गरिरहेकाले यस्ता क्रियाकलाप तुरुन्त बन्द गर्न अनुरोध गर्न चाहन्छौँ। नगर प्रहरी र तपाईँका यस्ता प्रतिनिधिहरूको यस्तै गैर जिम्मेवारीपूर्ण हरकतका कारण हाम्रो चाहना विपरीत परिस्थितिले हिंसात्मक रूप लियो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँकै हुने पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। यसैबीच फुटपाथ विस्तार विरुद्ध एमालेबाट निर्वाचित वडा नम्बर 2 का अध्यक्ष चिनकाजी महर्जनले विरोध गर्दै सडकबाटै कामकाज थाल्नु भएको छ। केही स्थानीय र कार्यकर्तालाई समेत साथमा लिएर उहाँले फुटपाथ विस्तारको विरोध गर्दै आउनु भएको छ। फुटपाथ विस्तार निर्णय फिर्ता नभएसम्म 22 वडाका सम्पूर्ण कागजात धर्मपथ सडक खण्डको नेपाल ब्याङ्क जाने सडकमा धरनाका लागि बनाएको पालभित्र सञ्चालन गर्ने महर्जनले बताउनुभयो। त्यसका लागि उहाँले केही कुर्सी टेबल राखेर आफ्नो कार्यक्षेत्र बनाउनु भएको छ। तर महानगरपालिकाले अहिले फुटपाथ विस्तार गर्न लागेको भने वडा नम्बर 24 को भूभाग हो। अबको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको विकास मोडलमा प्रतिपक्षले उठाएको प्रश्न सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभामा विश्वासको मत माग्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारका 5 प्राथमिकता र 4 काम सुनाउनुभयो। त्यसभन्दा अगाडि उहाँले संसदको दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गर्नुको औचित्य स्थापित गर्ने प्रयास गर्नुभयो। अर्थतन्त्रका केही छनौटयुक्त तथ्याङ्क प्रस्तुत गर्नुभएका उहाँले आफ्नो सरकारको पहिलो प्राथमिकता नै थालेको काम सक्ने भएको बताउनु भएको थियो। कालीकोटको खुलालुदेखि हुम्लाको सल्ली सल्लाहसम्म 123 किलोमिटर सडक कालोपत्रे योजनामा 16 वर्षमा जम्मा 15% भौतिक प्रगति भएको भन्दै उहाँले भन्नुभयो, अझ मलाई उदेक लागेको कुरा के हो भने यो आयोजना सम्पन्न गर्नुपर्ने निकायले तयार पारेको रिपोर्टमा मिति यकिन भइ नसकेको भनेर लेखेको रहेछ। राष्ट्रिय गौरवका आयोजनाको अवस्थामा पनि योभन्दा फरक नभएको भन्दै विकास मोडल माथि नै प्रश्न उठाउनुभयो। उहाँले अगाडि भन्नुभयो, म सिङ्गो देशलाई भन्न चाहन्छु, अब हामी विकासको मामिलामा देखिएको यस्तो अनुशासनहीनता अन्त्य गर्छौँ। विपक्षी दलहरूले भने प्रधानमन्त्रीको प्रतिवाद गरेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले ओली नेतृत्वको अघिल्लो सरकारले नै अनुत्पादक क्षेत्रमा लगानी गरेर देशको धुकुटीको दोहन गरेको थियो भन्ने देखाएका हुन्। विगतमा ओली नेतृत्वमा 3वटा सरकारको अनुभव गरिसकेको उल्लेख गर्दै उनीहरूले फेरि पनि आर्थिक विकास र समृद्धिमा उल्लेख्य प्रगति हुनेमा आशंका व्यक्त गरे। पूर्व प्रधानमन्त्री समेत रहनुभएका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ओलीलाई प्रश्न गर्नुभयो, कुरा ठुल्ठुला गरिरहेका छौँ तर लगानी कहाँ गर्ने गरेका छौँ? उहाँले अगाडि भन्नुभयो, भ्यू टावरमा आवश्यक नै नभएको सवाल र गेट निर्माणमा थोरै पैसाले बनाउन सकिने भवनमा धेरै खर्च गरेर विशाल बनाएको भन्दै उहाँले प्रधानमन्त्री निवासका साथै मन्त्री, मुख्यमन्त्री र प्रदेश प्रमुखको क्वार्टर देखाउनुभयो। अहिलेको प्रधानमन्त्रीले क्वार्टर हेरे हुन्छ, सांसदहरूको टिम बनाएर मन्त्रीहरूको क्वार्टर हेरे हुन्छ, मुख्यमन्त्री र प्रदेशका प्रमुखहरूको क्वार्टर हेरे हुन्छ। उहाँले भन्नुभयो, मन पोलेर आउँछ, त्यो एउटा भवनमा कति खर्च भइरहेको छ, त्यहाँ राखिएको सामानमा कति खर्च भएको छ, के त्यसको आवश्यकता थियो? उहाँले प्रश्न गर्नुभयो। मन्त्री क्वार्टर पुलचोकमै राखेर बाँकी रकम उत्पादन वृद्धिमा लगाएको भए हुने उहाँले बताउनुभयो। आगामी दिनमा विगतको जस्तो गल्ती नगर्न प्रधानमन्त्री ओलीलाई सुझाउनुभयो। आउने दिनमा यस्ता ढङ्गका भ्यू टावरहरू नबनुन्, त्यहाँ सिंहदरबारमा बसेर एकैचोटि कैँचीले 753 पालिकामा अस्पतालको शिलान्यास गर्ने काम नहोस्, 6742वटा वडामा एकैचोटि शिलान्यास गर्ने काम नहोस्। निवर्तमान अर्थमन्त्री वर्षमान पुनले ओलीको विकास मोडलमाथि नै प्रश्न गर्नुभयो। माओवादी केन्द्रका उपमहासचिव समेत रहनुभएका पुनले विगतमा ओली प्रधानमन्त्री हुँदा झापामा भ्यू टावर बनाएको र त्यसको सिको देशभर भएको स्मरण गर्नुभयो। प्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा भ्यू टावर सुरु गरेपछि देशभर 753 पालिकामा भ्यू टावर सुरु भयो, गाउँ गाउँमा भ्यू टावर सुरु भयो। यो उत्पादनमा लगानी गरेको हो उहाँको प्रश्न थियो कि रोजगारी सिर्जनामा लगानी गरेको हो? पुनले प्रश्न गर्नुभयो। प्रधानमन्त्री ओलीले अघिल्ला कार्यकालमा बनाएका ठूला आवास र कार्यालयहरू कतै उपयोगविहीन हुन पुगेको त कतै खर्च मात्र बढाएको बताउनुभयो। भक्तपुरको अदालतको भवनमा खानेपानी र विद्युतमा मात्र 23 लाख खर्च हुने गरेको भन्दै उहाँले भन्नुभयो, प्रधानमन्त्री ज्यू हुँदा नै सुरु भएको नयाँ भवन बनेछ, अहिले 5 लाखले पुग्ने बिजुली र खानेपानी खर्च 23 लाख पुगेछ। एउटा भवनको यो खर्चले हामीलाई कहाँ पुर्याउँछ? उहाँले ओलीलाई प्रश्न गर्नुभयो, देशैभरि यस्ता अनुत्पादक भवनहरू कति बने, त्यसले पुँजी निर्माण गर्यो त? उहाँको प्रश्न थियो। गोदावरीमा अर्ब हाराहारी खर्च गरेर बनाएको सभाल र बुटोलमा बनेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र प्रयोगविहीन भएको उहाँले बताउनुभयो। बुटोलमा बनाएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा कतिवटा सम्मेलन भए, कतिवटा कार्यक्रम भए, यसबाट कति उत्पादन भयो, कति रोजगारी दियो, कति रिटर्न दियो? पूर्व अर्थमन्त्री पुनले प्रधानमन्त्री ओलीलाई प्रश्न गर्नुभयो। माओवादी नेता पुनले आर्थिक विकास र समृद्धिका लागि प्राथमिकता तोकेर अगाडि बढ्न सुझाव दिनुभयो। हामी फेरि भ्यू टावरतिर, कार्यालय भवन बनाउनेतिर, ठुल्ठुला भवन बनाउनेतिर, ठुला सभाहाल बनाउनेतिर अर्थात् अनुत्पादक क्षेत्रतिर पुँजी केन्द्रित गर्दैछौँ कि उत्पादनमूलक क्षेत्रमा पुँजी केन्द्रित गर्दैछौँ, एकपटक हेर्नुहोस्, उहाँले भन्नुभयो। आम नागरिकहरूले मैले सरकारी कर्मचारीलाई घुस दिएँ भनेको त तपाईँले सुन्नुभएको छ होला, तर हिजो संसदमा पूर्व मन्त्रीले नै आफ्नो छोराको कामका लागि 5000 रुपियाँ घुस दिएको संसदमा प्रस्तुत गरे, त्यो पनि पूर्व मन्त्रीले। पूर्व वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले देशमा भ्रष्टाचार र बिचौलियाले तलसम्म जरो गाडेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफूले हिजो शिक्षा मन्त्रालय अन्तर्गत पर्ने सानो ठिमीमा काम गराउनका लागि 5000 घुस दिएको बताउनुभयो। हाम्रो देशमा भ्रष्टाचारले यति ठुलो जरो गाडेको छ। म भूपू मन्त्री, मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5000 घुस दिएर आएको हुँ। कसले पत्याउने त्यो कुरा पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको 3 बजेसम्म गरिदिएनन्। यो मिलेन त्यो मिलेन भन्छन्, हेर्दा सबै कागज मिलेको छ। म आफै गएँ, एउटा अधिकृतले यो कागज मिलेको छैन भन्यो, मिलेन भन्छन्। मेरो चिया खाने टाइम भयो भनेर जानुभयो, 4 बजीसम्म कुरे भएन। त्यो बिचौलियालाई गएर 5000 रुपियाँ दिए, म बसिरहेँ, 5 मिनटमा काम गरेर ल्याएँ। त्रिभुवन विश्वविद्यालयले स्नातक तहको वार्षिक कार्यक्रम तर्फका विद्यार्थीलाई पनि मौका परीक्षा दिने व्यवस्था गर्ने भएको छ। स्नातक तहको पहिलो, दोस्रो, तेस्रो वर्षको परीक्षा उत्तीर्ण गरिसकेको तर चौथो वर्षमा एक वा दुई विषय लागेर अनुत्तीर्ण भएका विद्यार्थीले तत्काल मौका परीक्षा दिन पाउने व्यवस्था गर्ने निर्णय गरिएको त्रिविका रजिस्ट्रार प्राध्यापक डाक्टर केदार रिजालले जानकारी दिनुभयो। विद्यार्थीको शैक्षिक वर्ष खेर नजाओस् भन्ने उद्देश्यले निर्णय गरिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अघिल्लो 3 वर्षको परीक्षा उत्तीर्ण गरिसकेका विद्यार्थीले चौथो वर्षमा एक वा दुई विषय छिचोल्न नसक्दा एक वर्ष पर्किन नपरोस्, विद्यार्थीको शैक्षिक वर्ष खेर नजाओस् भनेर यस्तो निर्णय गरिएको हो। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालकी लेखा अधिकृत अमृता कोइराला घुससहित पक्राउ परेकी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडाको टोलीले उनलाई 1,50,000 रुपियाँ नगद र 4,50,000 रुपियाँको चेकसहित पक्राउ गरेको हो। भरतपुर महानगरपालिका 4 कटहर चोकको एक होटलबाट कोइरालालाई पक्राउ गरिएको अख्तियारको हेटौँडा कार्यालयका सूचना अधिकारी गोविन्द प्रसाद गौतमले जानकारी दिनुभयो। औषधि आपूर्तिकर्तालाई रकम भुक्तानी दिए बापत कोइरालाले घुस मागेको र आइतबार आपूर्तिकर्ताबाट घुस रकम लिँदा लिँदै उनलाई पक्राउ गरिएको सूचना अधिकारी गौतमले बताउनुभयो। तनहुँको आँबुखैरेनी गाउँपालिकाले स्वास्थ्य शिक्षा सहित 50 शैय्याको अस्पताल बनाउने लक्ष्यसहित सेवा दिन थालेपछि निजी अस्पताल नै सरकारीमा गाभिएको छ। गत मङ्सिर 1 गते 15 शैय्याको अस्पताल उद्घाटन गरी विशेषज्ञसहित स्वास्थ्य सेवा थालेको गाउँपालिकाले डायलिसिस सहित अन्य विभिन्न स्वास्थ्य सेवा उपलब्ध गराउन थालेको छ। एपेन्डिसाइटिस, हाइड्रोसिल, हर्निया र प्रसुतिको शल्यक्रिया सेवा दिन अपरेसन थिएटर निर्माण भइसकेको छ। आँबुखैरेनी गाउँपालिकाले गोर्खा, लमजुङ र पूर्वी तनहुँ क्षेत्रलाई आधार बनाएर स्वास्थ्यको हब बनाउने उद्घोष गरेको छ। सोही अनुसार पूर्वाधार निर्माणदेखि सेवा विस्तारसम्मको काम थालेपछि आँबुखैरेनी बजारमा सञ्चालित निजी अस्पताललाई गाभ्न व्यवसायी सहमत भएका हुन्। 33 जना व्यवसायीले सञ्चालन गरेको करिब 4.5 करोडको लगानीको छिम्केश्वरी अस्पताल प्राली आँबुखैरेनी अस्पतालमा गाभ्न सम्झौता भएको छ। आँबुखैरेनी गाउँपालिका अध्यक्ष शुक्र चुमान र छिम्केश्वरी अस्पताल प्रालीका कृष्णमान तामाङले आइतबार अस्पताल समायोजन गर्ने सम्झौता गर्नुभएको हो। आँबुखैरेनी अस्पताललाई निकट भविष्यमा 50 शैय्याको बनाउने लक्ष्यलाई सघाउन छिम्केश्वरी अस्पतालका सबै सेयर सदस्य सहमत भएपछि सरकारीमा गाभिएको बताइएको छ। छिम्केश्वरी अस्पतालको स्वामित्वमा रहेको सम्पूर्ण स्वास्थ्य उपकरण सामग्री तथा अस्पताल सञ्चालनसँग सम्बन्धित औषधि एवं अन्य सामग्री आँबुखैरेनी अस्पतालमा हस्तान्तरण गर्ने सम्झौतामा उल्लेख छ। सरकारी अस्पतालका लागि हस्तान्तरण भएको सामग्रीको मूल्याङ्कन गरी आँबुखैरेनी गाउँपालिका तथा अस्पताल परिसरमा शिलालेख स्थापना गर्ने भएको छ। सहकारीमा गाभेका निजी अस्पतालका सेयर सदस्यका परिवारलाई आँबुखैरेनी अस्पतालमा उपलब्ध हुने सेवा आजीवन निशुल्क गराउने सम्झौता पनि भएको छ। त्यस्तै आँबुखैरेनी अस्पताल सञ्चालन समितिमा छिम्केश्वरी अस्पतालका हाल रहेका सेयर सदस्य मध्येबाट प्रतिनिधित्व गराउने सम्झौता भएको छ। छिम्केश्वरी अस्पतालको पूर्वाधारमा गाउँपालिका र निजी क्षेत्रको संयुक्त लगानीमा स्वास्थ्य एकाडेमी सञ्चालन गर्ने भएको छ, जसमा छिम्केश्वरीकै सदस्यको सेयर लगानी हुनेछ। छिम्केश्वरी अस्पतालका अध्यक्ष कृष्णमान तामाङले आँबुखैरेनी क्षेत्रका बासिन्दाका निम्ति एउटा अस्पताल नहुँदा स्वास्थ्य क्षेत्रमा केही त गरौँ भन्ने व्यवसाय मिलेर अस्पताल खोलिएको र अहिले गाउँपालिकाले नै अस्पताल चलाएर 50 शैय्याको बनाउने लक्ष्य राखेपछि हस्तान्तरण गर्न आफूहरूले नै प्रस्ताव गरेको बताउनुभयो। गाउँपालिका अध्यक्ष शुक्र चुमानले निजी अस्पताल सरकारीमा समायोजन गर्ने आँबुखैरेनीका व्यवसायीको निर्णय स्वास्थ्य सेवा क्षेत्रको इतिहासमै सुनौलो अक्षरले लेखिने बताउनुभयो। रगत पसिना बगाएको पैसाले खोलेको अस्पताल निशुल्क रूपमा जसरी गाउँपालिकालाई हस्तान्तरण गर्नुभएको छ, यो सानोतिनो कुरा होइन। अध्यक्ष चुमानले भन्नुभयो, सबै बनी बनाऊ अस्पताल हामीलाई हस्तान्तरण भएको छ, त्यसको भरपुर सदुपयोग गर्दै यहाँका नागरिकलाई अधिकतम सेवा प्रदान गरिनेछ। देशभरिका पालिकामध्ये आँबुखैरेनीमा यसरी निजी अस्पताल नै हस्तान्तरण हुनु सायद पहिलो घटना हुन सक्ने चुमानको भनाइ थियो। उहाँले अब दुवै ठाउँबाट सेवा प्रवाह गर्ने बताउनुभयो। सरकारी अस्पतालको विश्वास बढाउन, सेवामा वृद्धि गर्न जुन उदार छाती देखाउनु भएको छ, यो इतिहासमा नाम लेखिनेछ, आउने पुस्तालाई प्रेरणा बन्नेछ, अध्यक्ष चुमानले भन्नुभयो। छिम्केश्वरी अस्पतालमा operation theatre, digital x-ray machine, विभिन्न रोगको परीक्षण गर्ने ल्याबका मेसिन तथा सामग्री, 28 शैय्या र आइसियु सहितको अस्पताल हस्तान्तरण भएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महरले पदबाट राजीनामा दिनुभएको छ। उहाँको राजीनामापछि मुख्यमन्त्रीमा नेकपा एमाले दाबी पेश गर्ने तयारी गरेको छ। एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री महराले हिजो विश्वासको मत लिने कार्यसूची थियो, तर विश्वासको मत नपुग्ने निश्चित भएपछि उहाँले प्रदेश सभालाई सम्बोधन गर्दै पदबाट राजीनामा दिनुभएको हो। काम चलाउ भएर एकछिन पनि बस्न नसक्ने बताउँदै उहाँले कङ्ग्रेस एमालेलाई नयाँ सरकार छिटो बनाउन आग्रह गर्नुभयो। त्यस्तै मुख्यमन्त्री महराले सम्बोधनका क्रममा आफ्नो कार्यकालमा सहयोग गरेको भन्दै सभामुख, मन्त्रीपरिषद सदस्य, सांसद, कर्मचारी लगायतप्रति आभार प्रकट गर्नुभयो। आफूले मन्त्रीपरिषदका सदस्यलाई पूर्ण विश्वास गरेको र मन्त्रीहरूले पनि विश्वास डगमगाउन नदिएको उहाँले बताउनुभयो। सबैको सुझावको आधारमा बजेट ल्याएको भन्दै उहाँले बजेट कार्यान्वयन गर्न सुझाव दिनुभयो। योजनाहरू काट्ने, रकमहरू घटाउने स्थिति नआओस्, ठुला दलहरू आएपछि यस्तै हुने रहेछ भनेर सदनमा बोल्न नपरोस् उहाँले भन्नुभयो। कामबाटै सम्बन्ध अझ प्रगाढ हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। दोलखा भीमेश्वर मन्दिरको महाप्रसाद राष्ट्रपति रामचन्द्र पौडेललाई प्रदान गरिएको छ। दोलखा भीमेश्वर मन्दिर गुठी तथा व्यवस्थापन समितिका पदाधिकारी र पुजारी सहितको टोलीले आइतबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेललाई सो महाप्रसाद प्रदान गरेका हुन्। भीमेश्वर मन्दिरको मूर्तिमा पसिना आएपछि पसिना पुछेको कपास महाप्रसादका रूपमा राष्ट्र प्रमुखलाई बुझाउने चलन छ। राष्ट्र प्रमुखलाई महाप्रसाद बुझाएपछि सायद जुराएर विधिपूर्वक क्षमा पूजा गर्ने प्रचलन छ। शनिबार दिउँसो भीमसेनको मूर्तिको बायाँ भागमा पसिना आएको बताइएको छ। ट्राफिक प्रहरीले एक वर्षमा मात्रै जरिवाना बापत झन्डै 2 अर्ब रुपियाँ राजस्व सङ्कलन गरेको छ। नेपाल प्रहरीले पछिल्लो आर्थिक वर्ष 2080-81मा सम्पादन गरेको कामबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा यो आर्थिक वर्ष 1 अर्ब 75 करोड 81 लाख 86 हजार 760 रुपियाँ राजस्व सङ्कलन भएको जानकारी दिएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार ट्राफिक प्रहरीले सवारी नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्दै आएको छ। केन्द्रीय प्रहरी प्रवक्ता दानबहादुर कार्कीका अनुसार सवारी कारबाही मार्फत राजस्व सङ्कलन प्रहरीको मुख्य जिम्मेवारी नभए पनि यातायात व्यवस्था ऐन अन्तर्गत कारबाही गर्ने गरेको बताउनुभयो। त्यस्तै यो आर्थिक वर्षमा सवारी दुर्घटनामा परेर 2369 जनाको मृत्यु भएको छ भने 6160 जना गम्भीर र 25,996 जना साधारण घाइते भएको कार्कीले बताउनुभयो। उहाँका अनुसार यो अवधिमा 35,404 सवारी दुर्घटना भएको छ। पछिल्लो एक वर्षमा नेपाल प्रहरीमा 3 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सहित 1701 जना कारबाहीमा परेका छन्। प्रहरीको वार्षिक कार्य सम्पादनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रस्तुत विवरण अनुसार आर्थिक वर्ष 2080-81मा एसएसपीदेखि प्रहरी जवानसम्म गरी 1701 जना कारबाहीमा परेका छन्। कारबाहीमा पर्नेमा प्रहरी जवान धेरै छन्। केन्द्रीय प्रहरी प्रवक्ता दानबहादुर कार्कीका अनुसार यो अवधिमा 764 जना प्रहरी जवान, 338 प्रहरी सहायक हवलदार, 282 प्रहरी हवलदार, 67 वरिष्ठ हवलदार र 118 प्रहरी सहायक निरीक्षक कारबाहीमा परेका छन्। कारबाहीमा पर्नेमा 48 जना प्रहरी नायब निरीक्षक छन् भने 16 जना प्रहरी वरिष्ठ नायब निरीक्षक र 26 जना प्रहरी निरीक्षक छन्। 11 जना प्रहरी नायब उपरीक्षक डीएसपी कारबाहीमा परेका छन् भने कारबाही पर्नेमा 1 जना एसपी पनि छन्। कृषि तथा पशुपालन क्षेत्रतर्फको कोरियन भाषा परीक्षा उत्तीर्ण गरेकालाई वन क्षेत्रमा पनि लैजाने तयारी गरिएको छ। भाषा पास गरेर बसेका र आउँदो डिसेम्बर 31मा रोस्टरको अवधि सकिने व्यक्तिलाई उक्त अवसर प्रदान गरिएको हो। इपिएस शाखाले आइतबार सूचना जारी गरेर भाषा परीक्षा उत्तीर्ण भई रोजगार आवेदन फारम भरी रोस्टरमा रहेकाले रोस्टर परिवर्तन गर्न सकिने जनाएको छ। एचआरडी सर्भिस अफ कोरियाले नेपाल, म्यानमार र भियतनामको कृषि तथा पशुपालन क्षेत्रतर्फको कोरियन भाषा परीक्षा उत्तीर्ण गरेकालाई रोस्टर परिवर्तन गर्न सकिने पत्र पठाएको थियो। रोस्टर परिवर्तन गर्नका लागि यही साउन 6 गतेदेखि 9 गतेसम्म आवेदन दिन सकिनेछ। अभिनेता हरिवंश आचार्य अस्वस्थ भएपछि अस्पताल भर्ना हुनुभएको छ। नाकबाट रगत बगेपछि उहाँलाई विराटनगरको नर्सिङ होममा भर्ना गरिएको छ। विराटनगरको हिमगिरी हाउसिङको व्यावसायिक दूत बन्ने सहमति पत्रमा हस्ताक्षर गर्न महजोडी शनिबार त्यहाँ पुग्नु भएको थियो। आचार्यलाई भेट्न कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की अस्पताल पुग्नु भएको थियो। उहाँले आचार्यको अवस्था सामान्य रहेको बताउनु भएको छ। उहाँले अभिनेताको स्वास्थ्य लाभको कामना समेत गर्नुभयो। अस्पतालमा भर्ना हुनुभएका अभिनेता आचार्यलाई भेट्न प्रशंसकको घुइँचो लागेको छ। नाकबाट रगत बगेपछि परीक्षण गर्दा नाकभित्र घाउ देखिएको र शल्यक्रिया गरिएको थियो। आरामका लागि अझै 2 दिन अस्पतालमा रहने छोरा मोहितले बताउनुभयो। अहिले बुबाको अवस्था सामान्य छ, छोरा मोहितको भनाइ छ। अभिनेत्री तथा कुशल नृत्य कलाकार मिथिला शर्माले आफ्नो नृत्य र अभिनय करियरका गुरुहरूको सम्मानमा पुरस्कार स्थापना गर्नुभएको छ। गुरु दक्षिणा स्वरूप पुरस्कार स्थापनासँगै उहाँले कलाकर्मीलाई नगद राशि समेत प्रदान गर्नुभएको छ। गुरु पूर्णिमाको अवसरमा आइतबार प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा पुरस्कार प्रदान गरिएको हो। सङ्गीतकार गोपाल योन्जनको नाममा स्थापित गोपाल योन्जन सङ्गीत साधना पुरस्कार सङ्गीतकार शिलाबहादुर मोक्तानलाई प्रदान गरिएको छ। फिल्म लेखक, निर्देशक तथा गीतकार चेतन कार्कीको नाममा स्थापित चेतन कार्की गीति वाङ्मय पुरस्कार गीतकार श्री पुरुष ढकाललाई प्रदान गरिएको छ।
हास्य जोडी राजपाल थापा र ध्रुवरत्न हाडाको नाममा स्थापित हाडा एन्ड पाल हास्य वाङ्मय पुरस्कार हास्य व्यङ्ग्य जोडी म अर्थात् मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई प्रदान गरिएको छ। नेपाल र रुसबीचको पहिलो मैत्रीपूर्ण महिला भलिबलमा नेपाल पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कबड हलमा भएको खेलमा नेपाल 3-0 को सोझो सेटमा पराजित भएको हो। रुससँग नेपाल 25-17, 25-19 र 25-19ले पराजित भयो। आज दोस्रो खेल हुनेछ। आजको खेलमा नेपालका लागि सुमित्रा रेग्मी र आरती सुवेदीले डेब्यू गर्नेछन्। नेपाल स्थित रुसी दूतावासको सहयोगमा सम्पन्न भएको खेल नेपाली टोलीका लागि भने काबा नेसन्स लिगको तयारीको रूपमा रहेको छ। काबा नेसन्स लिग साउन 17 गतेबाट काठमाडौँमा हुँदैछ। सेयर बजारको पहिलो कारोबार दिन 15 अर्ब माथिको कारोबार भएको छ। साताको पहिलो कारोबार दिन आइतबार बजार परिसूचक नेप्से 61.61 अर्थात् 2.54% बढेर 2485.94को बिन्दुमा बन्द हुँदा कारोबार रकम 15 अर्ब नागेको हो। 16 असारमा 2037.09को बिन्दुमा बन्द भएको नेप्से त्यसयताको 15 कारोबार दिनमा नै 448.85 अङ्क अर्थात् 22.03% बढिसकेको छ। आइतबार लगातार चौथो कारोबार दिन नेप्से परिसूचक 50 भन्दा माथिको वृद्धि भएको हो। गत साताको मङ्गलबार नेप्से 70.18, बुधबार 54.04, बिहिबार 59.68 अङ्कले बढेको थियो। आइतबार पनि नेप्से परिसूचक सोही गतिमा बढ्दा कारोबार लगातार दोस्रो दिन पनि 2078 भदौ यताकै उच्च देखिएको छ, जतिबेला बजार परिसूचक नेप्से करिब 3200को बिन्दुमा पुगेको थियो। गत बिहिबार 15 अर्ब 55 करोडको कारोबार भएको बजारमा आइतबार पनि 15 अर्ब 23 करोडको कारोबार भयो। आइतबार नेप्सेमा सबै उपसमूहहरू बढेका छन्। बजारलाई लिड गर्ने ब्याङ्किङ उपसमूह नै 3.86%ले वृद्धि हुँदा परिसूचक उच्च अङ्कले बढ्न मद्दत पुगेको हो। युनाइटेड मोदी हाइड्रो पावर, समता घरेलु लघुवित्त, हिमालयन ब्याङ्क, गणपति लघुवित्तको मूल्य 10% बढ्यो। सेयर मूल्य घट्ने कम्पनीको शीर्ष स्थानमा सिक्लेस हाइड्रो पावर छ, जसको सेयर मूल्य 10%ले घटेर नकारात्मक सर्किट मूल्यमा बन्द भएको थियो। नेपाल एसबिआई डिभेन्चर 2083को मूल्य 6.84%ले गिरावट हुँदा ग्लोबल आइएमई ब्यालेन्स फन्डको इकाइ मूल्य 5.92% र माथिल्लो मैलुङखोला जलविद्युत कम्पनीको सेयर मूल्य 5.54%ले घटेर बन्द भएको छ। आइतबार नेप्सेमा कारोबार भएका कम्पनीमध्ये सोल्टी होटलको सेयर सर्वाधिक 34 करोड 11 लाखको कारोबार भयो। त्यस्तै हिमालयन रिइन्सुरेन्सको 30 करोड 67 लाख र कुमारी ब्याङ्कको 27 करोड 94 लाखको सेयर कारोबार भएको छ। बङ्गलादेशको सर्वोच्च अदालतले जारी आन्दोलनको कारणका रूपमा रहेको सरकारी कोटा खारेज गरिदिएको छ। यसअघि स्वतन्त्रता सेनानीका सन्तानलाई सरकारी जागिरमा 30% कोटा दिँदै आएकोमा त्यसलाई खारेज गरी 5%मा झारिदिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सर्वोच्च अदालतको फैसलापछि अब 93% सरकारी रोजगारीमा खुल्ला प्रतिस्पर्धा हुनेछ। बाँकी 7%मा मात्रै कोटा लागू हुनेछ। त्यसमध्ये 5% कोटा स्वतन्त्रता सेनानीका सन्तानका लागि हुनेछ भने बाँकी 2% पछि परेका तथा अपाङ्गता लगायतका लागि छुट्याइने रोइटर्सले जनाएको छ। कोटाको विरोधमा विद्यार्थीहरूले सुरु गरेको आन्दोलनमा हालसम्म कम्तीमा 114 जनाको मृत्यु भएको छ। सर्वोच्च अदालतको फैसलापछि आन्दोलन मत्थर हुने अपेक्षा गरिएको सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री शेख हसिना वाजेदको सरकारले सन् 2018मै कोटा प्रणाली खारेज गरिदिएको थियो, तर तल्लो अदालतले गत महिना त्यसलाई पुनर्स्थापित गरिदिएपछि मुलुकभर आन्दोलन चर्किएको थियो। सर्वोच्च अदालतले तल्लो अदालतको फैसला खारेज गर्दै कोटालाई 7%मा सीमित गरिदिएको हो। फैसलापछि सर्वोच्च अदालत बाहिरको सडक शान्त देखिएको तर राजधानी ढाकाभर सेना परिचालन गरिएको रोइटर्सले जनाएको छ। सर्वोच्च अदालत बाहिर पनि सेनाको ट्याङ्क परिचालन गरिएको उसले बताएको छ। सर्वोच्च अदालतमा सुनवाई भइरहँदा सरकारले कर्फ्यू लगाएको थियो। बङ्गलादेशमा गत बिहिबारदेखि मोबाइलमा इन्टरनेट र टेक्स्ट म्यासेज प्रतिबन्ध लगाइएको छ। सर्वोच्चको फैसलापछि आन्दोलन मत्थर हुने अपेक्षाका साथ ढाकामा दिउँसो 3 बजेदेखि 2 घण्टालाई कर्फ्यू खुकुलो बनाइएको थियो। त्यसपछि के हुने भन्नेमा भने कुनै जानकारी नपाइएको जनाइएको छ। श्रीलङ्कामा जारी नवौं संस्करणको एसिया कप T20 महिला क्रिकेटमा नेपाल पाकिस्तानसँग 10 विकेटले पराजित भएको छ। श्रीलङ्काको रङ्गिरी डम्बुला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाल विरुद्ध पाकिस्तानले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेको थियो। पहिले ब्याटिङमा उत्रिएको नेपालले 20 ओभरमा 108 रन जोडेको थियो। 20 ओभरमा नेपालले 6 विकेट गुमाएर 108 रन जोडेको थियो, जसका लागि सीता राणा मगरले 26, कविता कुँवरले 13, पूजा महतोले 25 र कविता जोशीले सर्वाधिक 31 रन बनाइन्। 108 रनको सामान्य लक्ष्य पाकिस्तानले एक विकेट पनि नगुमाइकन 11औं ओभरमा भेट्टायो। पाकिस्तानसँग हिजो पराजित भएसँगै नेपाल एक खेल अगावै सेमिफाइनलको यात्रा तय गर्न चुकेको छ। हिजोको खेलमा पाकिस्तान विजयी भएसँगै अन्तिम चरणका खेलले सेमिफाइनल खेल्ने टोलीको टुङ्गो लाग्नेछ। पहिलो खेलमा नेपालले युएईलाई 6 विकेटले पराजित गरेको थियो। पाकिस्तान भने पहिलो खेलमा भारतसँग 7 विकेटले पराजित भएको थियो।
इजरायलको यमनमा हुती नियन्त्रित रेड सीको हुडैडा बन्दरगाहमा इजरायलले हवाई हमला गरेको छ। हुती समूहले तेल अभिभमा एउटा ड्रोन प्रहार गरेको एक दिनपछि इजरायलले हवाई हमला गरेको हो। इजरायली रक्षा मन्त्रीले आफ्नो देशले हुती आन्दोलनलाई यो हमला मार्फत सन्देश दिन चाहेको बताएका छन्। हुडैडामा यतिखेर दन्किरहेको आगो मध्यपूर्वभरि देखिएको छ र त्यो उल्लेख्य रूपमा प्रष्ट छ, उनले भनेका छन्। हुतीसँग सम्बन्ध भएका सञ्चार माध्यमले सो इजरायली हमलाबाट 3 जना मारिनुका साथै 80 जनाभन्दा धेरै घाइते भएको उल्लेख गरेका छन्। एकजना हुती अधिकारीले यसलाई यमन विरुद्ध इजरायलको क्रूर आक्रामक कार्य भनेका छन्। ती हुती अधिकारीले आफूहरू विरुद्ध हमला गरेर इजरायलले गाजामा प्यालेस्टिनीहरूलाई साथ दिने काम बन्द होस् भन्ने चाहे पनि त्यसो नहुने बताएका छन्। हुती आन्दोलनको कार्यकारी निकाय हुती सर्वोच्च राजनैतिक परिषदलाई उद्धृत गर्दै हुतीहरूद्वारा सञ्चालित सञ्चार माध्यमले जनाएअनुसार यी हवाई हमलाको प्रभावकारी जवाब दिइने जनाइएको छ। इजरायली सेनाले आइतबार बिहान यमनबाट प्रहार गरिएको एउटा क्षेप्यास्त्र इजरायली हवाई क्षेत्रमा प्रवेश गर्नु अघि नै खसालिदिएको जनाएको छ। यो घटना पछिल्लो पटक इजरायलले हुतीहरू विरुद्ध गरेको पहिलो प्रत्यक्ष आक्रमण हो। इजरायलले यसबीचमा आफूहरू लक्षित सयौं यमनी ड्रोन र क्षेप्यास्त्र प्रहार भएपछि त्यसको जवाब दिएको जनाएको छ। भिडियो फुटेजमा हुडैडामा विशाल आगो दन्किएको थियो। राजधानी सानामाबाट हुती नियन्त्रित सरकारले इजरायलले समुद्री तट नजिकैको तेल भण्डार र नजिकैको ऊर्जा केन्द्रमा हमला गरेको जनाएको छ। कोरोना भाइरसको महामारीको समयमा भारतमा एक वर्षमा 12 लाख जनाको अतिरिक्त मृत्यु भएको जनाएको छ। अक्सफोर्ड समेतका विश्वविद्यालयका अनुसन्धानकर्ताले गरेको एउटा सर्वेक्षणले यस्तो देखाएको हो। नेसनल फ्यामिली हेल्थ सर्वे 2019-21 का अनुसार सन् 2020मा मात्रै भारतमा झन्डै 12 लाख जनाको अतिरिक्त मृत्यु भएको हो। उक्त प्रतिवेदन अतिरञ्जित र भ्रामक भएको भारतको स्वास्थ्य मन्त्रालयले भनेको छ। अध्ययनमा प्रयोग गरिएको पद्धति नै त्रुटिपूर्ण रहेको उनीहरूको भनाइ छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज दिल खोलेर हाँस्नु किन जरुरी छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। तनावले तन र मनलाई पिरोल्ने गर्छ। सबैको उही सुझाव हुन्छ, तनावबाट मुक्त रहनुपर्छ। तर के मान्छे तनावमै तनाव रहित रहन सक्छ? एक अमेरिकी वैज्ञानिकका अनुसार मस्तिष्कमा दबाइने हरेक आवेगले मांसपेशी र छालामा दबाव सिर्जना गर्छ। जबसम्म यो कुनै कार्य मार्फत जारी हुँदैन, मांसपेशीमा तनाव रहन्छ। यो तनावले थकान र डिप्रेसन निम्त्याउँछ, जसले बिस्तारै गम्भीर रोगको रूप लिन्छ। त्यसैले तनावलाई व्यवस्थापन गर्न जरुरी छ। सबैभन्दा पहिलो दिल खोलेर हाँस्ने। हाँसो प्रकृतिको अनुपम उपहार हो। दिल खोलेर हाँस्दा यसले धेरै रोगका लागि औषधिको काम समेत गर्छ। त्यसैले बिहानको सुरुवात मुस्कुराएर गर्नुपर्छ। यसो गर्नाले दिन सुखी साथ बित्नेछ। जब हामी दिल खोलेर हाँस्छौँ, शरीरका भित्री अङ्गहरूको व्यायाम हुन्छ, रक्त प्रवाह राम्ररी हुन्छ। प्रसिद्ध डाक्टर ली वर्कका अनुसार हाँसो शरीरलाई निको पार्ने प्राकृतिक र स्वीकृत तरिका हो। अब हाँसोका फाइदा। हाँसोले मानव प्रणालीलाई सक्रिय बनाउँछ। यसले प्राकृतिक कोशिकाहरूलाई बढाउँछ, जसले भाइरस र ट्युमर कोशिकाहरूबाट हुने रोगहरूलाई नष्ट गर्छ। हाँसो मुटुका लागि उत्तम व्यायाम हो। यसले टी सेलहरूको सङ्ख्या बढाउँछ, त्यस्तै एन्टिबडी बढाउँछ। यसले श्वास प्रश्वासमा हुने सङ्क्रमणलाई रोक्छ। हाँस्दा तनाव पैदा गर्ने हर्मोनको स्तर कम हुन्छ। खुलेर हाँस्नु अनुहार र घाँटीको मांसपेशीका लागि पनि व्यायाम हो। त्यस्तै क्याफिनको सेवन कम गर्ने। सामान्यतया मानिसहरू तनाव कम गर्न चिया, कफी, चक्लेट र सफ्ट ड्रिङ्क आदिको सेवन गर्छन्। यसमा लागु पदार्थ जस्तै छिटो असर गर्ने तत्त्वहरू हुन्छन्। यी तत्त्वहरूले रोग प्रतिरोधात्मक क्षमता घटाउँछ र तनाव उत्पन्न गर्छन्। भनाइ छ, विषले विषलाई मार्छ। क्याफिनले यो सिद्धान्तमा काम गरेर तनाव कम गर्छ। यसले शरीरमा केही विषाक्त तत्त्वहरू उत्पादन गर्छ, जसले फ्री रेडिकल उत्पादन गर्छ। यसले मस्तिष्कमा फाइबरको संवेदनशीलता कम गर्छ, जसले गर्दा तनाव कम भएको भ्रम हुन्छ र व्यक्ति दिन प्रतिदिन यसको मात्रा बढाउन बाध्य हुन्छ। क्याफिन रहित दिन बिताएर यसबाट हुने तनावबाट मुक्त हुन सकिन्छ। क्याफिनको सेवन नगर्दा उत्साह, ऊर्जा, राम्रो निन्द्रा र लचिलो मांसपेशी बनाउन सकिन्छ। तर यदि अचानक क्याफिन छोडियो भने माइग्रेनको पीडा हुन सक्छ। तसर्थ क्याफिनबाट छुटकारा पाउने सबैभन्दा सजिलो उपाय भनेको दैनिक दिनचर्याबाट क्याफिनको मात्रा कम गर्दै जानुपर्छ। त्यस्तै दैनिक हिँडडुल गर्ने। हिँड्नु एकदमै राम्रो व्यायाम हो। खाना खानु अघि छिटो हिँड्दा आन्द्राको गति बढ्छ, जसले पाचन शक्ति बढाउँछ। खाना खाएपछि हिँड्दा कब्जियतको समस्याबाट छुटकारा मिल्छ। हिँड्दा गहिरो सास लिँदा फोक्सोको क्षमता बढ्छ र रक्त प्रवाह पनि नियन्त्रण हुन्छ। खाली खुट्टा हिँड्दा अकुप्रेसर जस्ता फाइदा प्राप्त हुन्छ। तनाव एड्रेनल हर्मोनको तीव्र आक्रमणको कारणले हुन्छ। यसले मुटुको धड्कन र रक्तचाप बढाउँछ। ध्यानले एड्रेनल हर्मोनको गतिविधिलाई नियन्त्रण गरेर तनाव कम गर्छ।
व्यायाम र ध्यान दिनचर्यामा समावेश गरेर दिमागलाई शान्त बनाउन सकिन्छ। यसबाट पनि तनाव कम हुन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण निन्द्रा। तनाव कम गर्न सबैभन्दा सजिलो उपाय सुत्नु र निदाउनु हो। 8 घन्टाको निन्द्राले फेरि काम गर्न ऊर्जा दिन्छ। तसर्थ काममा व्यस्त समयबीच एउटा छोटो ब्रेक लिनुपर्छ। दैनिक पर्याप्त मात्रामा सुत्नुपर्छ, जसले गर्दा दिमाग ताजा होस् र फेरि काम गर्न तयार होस्। किताब पढ्ने, पौडी खेल्ने, सङ्गीत सुन्ने, पेन्टिङ गर्ने, सवारी चलाउने जस्ता मनपर्ने सोखहरूमा केही समय दिएर तनावबाट टाढा रहन सकिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।